यस्तरी लिएर आइएछ छ्याप्प। यो चाहिँ बनाएर अब छ्याप्प।
अब यो ग्राउन्ड फ्लोरदेखि सर हामी जाँदैछौँ। यो चाहिँ बाहिरको नजारा सुरु हुँदैछ। हामी चाहिँ अब सर यसको मेकअप अझ भ्याइएको छैन। अब चाहिँ भुटुवा सुरु हुँदैछ चाहिँ नि। अब कस्तो हुन्छ यसको रियाक्सन चाहिँ चल्दैछ। यहाँ मेकअप चल्दैछ। हेलो सबैजनालाई नमस्कार साथीहरू, आज चाहिँ छुट्टीको दिन सर अब घुमफिरको लागि घरबाट अब सर निस्किँदै धेरै लामो समयपछि सर अब चाहिँ घुमफिरको लागि सर बाहिर जान लागेको। अहिले चाहिँ बिहानको 11:30 भइसक्यो। अब चाहिँ छोटो मिठो भिडियो बनाउँदै सर घुमफिर गर्दै कहाँसम्म पुगिन्छ 2-4 घन्टाको यात्रा गरेर सर फर्किनेछौँ। लेसी भिडियोमा आउनेछौँ है त हामी। ए रुमबाट निस्किसक्यो। यहाँ मेकअप चल्दैछ, यहाँ मेकअप चल्दैछ बाहिर। अब चाहिँ हामी अब एकछिनमा अब निस्किनेछौँ। अब सर अब चाहिँ म चाहिँ अब लिफ्ट दबाइहाल्छु। त्यस पछाडि चाहिँ हामी चाहिँ अब लाग्नेछौँ। अब सर अब चाहिँ भयो, ल ल लिफ्ट आइपुग्यो सर। अब चाहिँ हामी चाहिँ लिफ्टबाट सर अब तल जाँदैछौँ। फाइनल्ली हामी चाहिँ निस्कियो, ग्राउन्ड फ्लोरमा आइपुग्यो। अब यो ग्राउन्ड फ्लोरदेखि सर हामी जाँदैछौँ। यो चाहिँ बाहिरको नजारा सुरु हुँदैछ। हामी चाहिँ अब सर अब बाहिर चाहिँ गर्मी छ। अब हामी चाहिँ बाहिर निस्क्यो। यो चाहिँ हाम्रो होटल होइन है साथीहरू, यो रुम हो, बस्ने बिल्डिङ हो। यसको मेकअप अझ भ्याइएको छैन, मेकअपै नभ्याइने फेरि। ल अब चाहिँ सर बाहिर चाहिँ गर्मी छ। अब हामी चाहिँ सर लागेर अब जाँदैछौँ चाहिँ नि सर। हामी चाहिँ आजलाई यतातिर प्रस्थान गऱ्यौँ है त साथी हो। ल हामी चाहिँ अब सर फाइनल्ली रुमबाट निस्कियो। गर्मी साह्रै परेको छ, छाता ओरेर सर जत्र ओझेल पारिदियो बर्खे झरीमा भने चाहिँ घाम छेक्दै सर हामी चाहिँ अब जाँदैछौँ। सर हामी कहाँ जाँदैछौँ अरे? हामी अब कहाँ कहाँ हुन्छ, अब बेलुका फर्किने बाटोसहित हामी जाँदैछौँ सर। र हेरौँ अब कहाँसम्म पुगिन्छ। जिन्दगी यो हो, जिन्दगी भनेको यो हो सर। गर्मी चाहिँ 12 बजे त अलि ढिलो भएछ निस्किनको लागि चाहिँ। गर्मी चाहिँ लास्टै गर्मी रहेछ। यस छाताले चाहिँ यताउता हिँड्नलाई चाहिँ सहज चाहिँ बनाएको छ। गर्मी भन्दा नि अब जता छ्याल हुन्छ त्यतै त्यतै हिँड्नुपर्छ। गर्मी छ भनेर घाममा पनि हिँड्नुहुन्न त्यति साह्रै, घामबाट पनि जोगिनुपर्छ र शरीरलाई घाम पनि चाहिने एकदमै महत्त्वपूर्ण हो। घाम पनि फेरि घाममा पनि हिँड्नुहुन्न नि भन्नुहुन्न। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ सर छौँ बिच बाटोमै। गर्मी चाहिँ साह्रै, गर्मी चाहिँ अलि बढी नै छ। 12 बजेको घाममा परेर नि हो, गर्मी चाहिँ गर्मी नै छ। यस गर्मी छ भन्दैमा पनि फेरि बसिराख्नु नि हुन्न, हिँड्नुपर्छ। जिन्दगीमा घाम पानी सबै चलिरहन्छ, जिन्दगी तलमाथि चलिरहन्छ, आफू अगाडि बढिरहनु पर्छ है साथी हो। अहिले सर बाटो क्रस गरेर एउटा सिङ्गल क्रस गरेर फेरि अर्को एरियामा आइपुगेको छ। जस यहाँ चाहिँ अहिले गर्मी धेरै भए पनि चाहिँ रुख बिरुवा चाहिँ हरियो छ, बस्नलाई वातावरण पनि यस्तो यस्तो हुन्छ सर। गर्मीमा कसैलाई गर्मी भयो भने चाहिँ बस्नको लागि पनि छाहारी, शीतल छाहारी पनि व्यवस्था छ यहाँ चाहिँ। अब चाहिँ सबै कुराको सुविधा छ, त्यति नराम्रो पनि छैन। चाहिँ सुविधा चाहिँ ठाउँ ठाउँ बस्नु है सर। बसहरू कारमा पैसा बस कारमा हालेपछि आउँछ, कहाँ कहाँ जाने लोकेसन आफूलाई थाहा हुनु पऱ्यो। बस यहीँ बसेर बस्नु, ट्रिपहरू आउँछ, बसमा चढ्यो गयो, आनन्द चाहिँ हुन्छ। त्यति हतार छैन भने चाहिँ। गर्मीसँगै गर्मी चाहिँ डह्रो छ, गर्मी चाहिँ गर्मीसँगै पनि हामी चाहिँ अब यस घुमफिरको लागि सर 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 छाता ओरी ओरी चाहिँ नि हिँड्दैछौँ हामी चाहिँ। अब सर यात्रा हुँदैछ। यस बेला बेलामा टाइम पास गर्नुपर्छ, घुमफिर गरेर शरीर पनि एसीको चिसोले खाइराखेको हुन्छ। त्यो गर्दाखेरि हामी घाममा पनि हिँडिराख्नुपर्छ, घाममा टाइम टाइममा हिँड्ने, पानी पिउनुपर्छ अलि धेरै, जस हिँडिराख्नुपर्छ घाममा पनि बाहिर बेला बेलामा। हामी चाहिँ जस हाइवे चाहिँ सर यतातिर आइपुग्न लागेका छौँ। यहाँ चाहिँ सर दोकानहरू बन्दै रहेछ, पसलहरू, खतरा खतरा पसल आजतिर कमी हुन्छ यो एरियातिर चाहिँ। यस तपाईँहरूले थाहा भने तपाईँहरू गर्नुहोस् एरिया हो भनेर हेर्नुहोस्। हाम्रो नेपालमा खतरा खतरा डुबो हुन्छ यहाँ, यस्तो भने डुबो हुन्छ, तर ठाउँ दामी छ घुमफिरको लागि। अहिले चाहिँ गर्मी छ, यस बेलुकाको सिनमा चाहिँ रमाइलो हुन्छ यो एरियामा चाहिँ। यस अहिले चाहिँ गर्मी छ साथी, अहिले चाहिँ बाह्रमा घाममा गर्मी चाहिँ छ। अब यो मार्केटमा सर यहाँदेखि छिरेर अझ उताको मार्केट पुग्छ। यहाँ चाहिँ एउटा महलभित्र 8-10 वटा मार्केटहरू हुन्छ। चाहिँ फाइनली मार्केटभित्र छिरिसकेका छौँ। अब चाहिँ मलभित्र सर घुमफिर गर्दै हल्का फुल्का रमाइलो गर्दै अब एकछिनपछि निस्किनेछौँ। हामी चाहिँ मार्केटभित्र छिरिसकेका छौँ। अब हामी चाहिँ मलभित्र छिरे पनि बाहिर साह्रै गर्मी थियो, गर्मीको कारणले गर्दाखेरि अब भित्र बस्ने ठाउँमा आएको छ। बस्ने ठाउँ पनि मलभित्र यस्तो हुन्छ सर, पानीको सहारा चाहिँ त्यस्तो बस्ने ठाउँ छ यहाँ चाहिँ। सर यहाँ बस्दैछौँ। अब एकछिन एकछिन बसेर त्यस पछाडि निस्किनुपर्छ। गर्मी चाहिँ लास्टै छ बाहिर चाहिँ। अब केही समय हाम्रो काम छ 1-2 घन्टा, त्यस पछाडि हामी चाहिँ 1-2 घन्टाको माहौल के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछौँ। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जानु होला सबैजना नै है। त भिडियो मन पऱ्यो भने हामी चाहिँ 2-3 घन्टाको समयभित्र के के हुनेछ, के गर्नेछौँ, यसो हल्का छोटो मिठो भलग लिएर आउँदैछौँ हामी। चाहिँ मार्केटभित्रको मिनी मार्केटमा चाहिँ सर पानीको यस्तो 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 बस्ने ठाउँ, बस्ने ठाउँ सर। यस आनन्द चाहिँ आनन्द छ सर, बस्ने ठाउँहरू यस्तो दामी हुने कि यस्तो चाहिँ।
हामी चाहिँ मार्केटमा गएर सर हल्का यहाँभित्र छ, अर्को भित्र छ, तर हल्का किनेर चाहिँ आइपुग्यो, निस्कियो। यसको चाहिँ अब मर्मत हुन्छ घरमा गएर सर। हामी चाहिँ वास्तवमा किन आएको भन्दाखेरि धेरै लामो समय भयो छुट्टी थिएन, अनि छुट्टीपछि आज चाहिँ केही विशेष बनाएर खाऊँ भनेर खसीको भुटुवाभित्र के के पर्छ थाहा छैन सर। अहिले चाहिँ बाटोमा देखाउनु मिल्दैन, अनि यो पब्लिक प्लेसमा पनि अब यो भिडियो बनाउन पनि त्यति गाह्रो हुन्छ नि त मार्केटभित्र, अन्त जस्तो त्यति सहज पनि छैन। अनि त्यही भएर हेरौँ के कस्तो हुन्छ भनेर हामीले चाहिँ नेपाली ट्याक्कै 2000को भुटुवा लिएर आएको छौँ खसीको। त्यो भित्र चाहिँ के के पर्छ तपाईँहरूलाई थाहा छ, सब चाहिने छानी छानी रूपमा गएर देखाउनेछौँ र त्यसलाई कस्तो बनाउने, म त फेरि खाना बनाउनु खतरा हुन्छ मान्छे, कस्तो बनाउने खतरा बनाएर अनि देखाउनेछु तपाईँहरूलाई। अनि यस्तो मजाले खानुपर्छ सबैजनाले, छुट्टीको दिन चाहिँ इन्जोय गर्नुहोस्। यो चाहिँ खतरा दामी ठाउँ छ, यहाँ चाहिँ टिकटक बनाउनेहरू रिल लगभित्र
चाहिँ यतिसम्म सुरक्षित हुन्छ कि मार्केटभित्र यसरी बन्द गरेर जान्छन्, कसैले यहाँ हातपात गर्दैन, यहाँ सबैजना हुन्छन्। मार्केट यत्तिकै छ भने कसैले हुन्न क्या, हाम्रो नेपालमा जस्तो हुन्न क्या। यहाँ चाहिँ अहिले मार्केटभित्र घुमघाममै छौँ, घुमघाम चाहिँ गरिराख्नुपर्छ यस बेला बेलामा। बाहिर गर्मी, भित्र चिसोसँगै घुमफिर चाहिँ भइराखेको छ। अहिले चाहिँ केही सामानहरू खोजिराखेका छौँ, अब सामान किन्दैछौँ चाहिँ हामी।
फाइनल्ली आज एरोप्लेन राम्रो आएछ, हिरो जस्तो।
हामी चाहिँ फाइनल्ली यस ठुलो मार्केटभित्र घुमेर बाहिर आइसक्यो, गर्मी चाहिँ अलिक बढी चाहिँ छ। अब चाहिँ हामी फेरि सर सर घुम्दै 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 एक ठाउँमा जाने काम छ। त्यस पछाडि सर हामी चाहिँ रुमतिर जानु पर्छ। त्यस पछाडि सबैजना सन्चै आरामै हुनुहुन्छ होला जस्तो लाग्छ र हुनु पनि पर्छ, किनकि विदेशको ठाउँमा आफ्नो भन्ने कोही हुन्न। दुःख बिमार पर्दाखेरि धेरै गाह्रो हुन्छ। सबै साथीभाइले सधैँ पनि हेल्प गर्ने कुरो पनि हुन्न। त्यस कारणले गर्दाखेरि बाहिर घुम्न जाँदा पनि आफ्नो केयर पनि गर्नु होला। रक्सी पानी खाएर बाहिर नहिँड्नु होला, गर्मी धेरै छ। त्यही भएर मैले रक्सी खान छोडिसकेँ, हजुरहरूले छोड्नुहोस्, पानी खानुहोस्, च्याप्प ज्यान बनाउनुहोस्। यो हो अबुधाबी, अबुधाबीको मेन सिटी। यो ठाउँ कसलाई थाहा छ, अक्ला अक्ला बिल्डिङ छन्। अक्ला अक्ला बिल्डिङको साथमा हामी घुम्दैछौँ।
Hello, check. Mutu, how are you? Hello, mic check, check.
में ये है रोली स्मार्ट मार्केट में बहुत अच्छा मिल रहा है, अभी ऑफर भी सही मिल रहा है। आप लोग भी आइए, विजिट कीजिए, ठीक है। आज चाहिँ जे बस बस भनेर भलग बनाउनै पर्यो। अब चाहिँ जातिमिति भयो भनेर माइक किन्ने, ठ्याक्क माइक किनेर अहिले चाहिँ हामी चाहिँ ठ्याक्क माइक लिएर अब चाहिँ भलग बनाउनु पर्यो भनेर दुईजनाले अब माइक लिएर आइयो झ्याप्प लाएर। जे होस्, अब हेरौँ अब माइकको रियाक्सन सहित भिडियो कस्तो हुन्छ। माइक लिएर आइयो, अब चाहिँ माइक किनियो। आज चाहिँ छुट्टीको दिन, सर मार्केटतिर गएँ। मार्केट गएर के ल्याइयो भन्दाखेरि साथीहरू यहाँ चिजको चिज आयो, एकदम चिजको चिज आयो। चिजको चिज चाहिँ के आयो भन्दाखेरि तपाईँहरूलाई यहाँ देखाइन्छ खसीको भुटुवा। भुटुवा भन्दाखेरि तपाईँहरूलाई अब के के मनपर्छ भन्ने कुरो हुन्छ त्यसमा। अब यो आन्द्रा भयो, अब आन्द्रासँग यो फेरि बोसे आन्द्रा भयो। अब यो आन्द्रा त अलिअलि अब नर्मल चाहिँ जसलाई पनि खाइन्छ होइन। अब त्यसमा चाहिँ आयो मुटु, यो चाहिँ मेरो फेभरेट मुटु हो। यो मुटु चाहिँ एकदम मनपर्छ, मुटु कलेजोहरू। अनि यो भयो अब कलेजोहरू सर ल्याइयो, सर लिएर आइयो कलेजोहरू यसरी लिएर आइएछ छ्याप्प। यो चाहिँ बनाएर अब छ्याप्प यस्तो बनाएर खानुपर्छ कि यसको चाहिँ नि आज छ्याप्प यसलाई बनाएर खाँदाखेरि सर अहिले मेरो त मुखबाट पानी आइसकेको छ चाहिँ नि। अहिले यो बनाउँदा फेरि बनाएर त्यस पछाडि यस्तो दामी बनाउँछु कि मैले यस्तो दामी बनाउँछु, यो बनाएपछि तपाईँहरूको पनि चाहिँ नि मुखबाट पानी नआउने त चाहिँ नि उजै हुने छैन, यस्तो दामी चिज छ। तर आज चाहिँ राम्रो फ्रेस फल लिएर आइएको छ। यस आजको चाहिँ छुट्टी चाहिँ धुमधाम हुन्छ भन्ने आश छ। सबैजनालाई हेरेर लाइक सेयर कमेन्ट गर्नु त कस्तो हुन्छ तपाईँहरूलाई। ल र फलमा सहित कट्ट काटियो। अब यसको चाहिँ उमाल्ने टाइम हुन्छ एकछिन। सर अब चाहिँ यसलाई उमाल्न सुरु गरियो। सुरु भयो, भुटुवा सुरु हुँदैछ चाहिँ नि। अब कस्तो हुन्छ यसको रियाक्सन चाहिँ। अब चाहिँ रेडी भयो हजुरलाई, च्याप्प भुटन चाहिँ रेडी भयो। नभन्नुहोस् तपाईँहरूले नढाँटेर, यति भुटन हुन्थ्यो भने तपाईँहरूले के गर्ने भने भुटन सर हेर्नुहोस् त कस्तो देखिएको छ भुटन चाहिँ नि। सर आजको भुटन चाहिँ कस्तो देखिएको छ ल भन्नुहोस् चाहिँ कमेन्ट गर्नुहोस् सर।